यहाँनिर चाहिँ एउटा न्युमेरिकल छ। यस्तै खालको न्युमेरिकल हामीले फ्रिक्सनमा पनि गराएको छौँ। You can check the playlist है। फ्रिक्सनमा पनि यो रेन्ज अफ वेट कति हुन्छ, एउटाको वेट चाहिँ कति हुन्छ, so that the system is in equilibrium भन्ने चाहिँ क्वेसन गरेका छौँ। त्यो कन्सेप्टहरू डिटेलमा त्यताबाट पनि लिन सकिन्छ। यहाँनिर चाहिँ हाम्रो यो डाइनामिक इक्विलिब्रियममा चाहिँ क्वेसन कस्तो छ भने, जस्तै एउटै रोपले चाहिँ कनेक्टेड भएको छ भने, मैले भनेको छु एउटै रोपले कनेक्टेड भएको छ भने दुईवटा ब्लकको चाहिँ एक्सिलेसन बराबर हुनुपर्छ। हामीले पहिले लेखिहालौँ, acceleration A is equal to acceleration B is equal to A भनेर लेखौँ पहिला नै। र प्लस चाहिँ अर्को कुरा चाहिँ सिम्पल वेट अफ हेरौँ त, त्यो ब्लक वेट पहिला क्वेसन हेरौँ। वेट ब्लकको चाहिँ दुईवटा ब्लक ए र बीको वेट चाहिँ 500 न्युटन र 1500 न्युटन छ। हामीलाई मास होइन, वेटमा नै दिएको छ है। कनेक्टेड बाई वेटलेस रोप, रोपको वेट छैन, फ्रिक्सनलेस पुल्ली, पुल्लीमा फ्रिक्सन छैन, यसरी figure. If the coefficient of the friction is 0.3 on all contact surface, सबै यो कन्ट्याक्ट सर्फेसमा र यो कन्ट्याक्ट सर्फेसमा, बोथ कन्ट्याक्ट सर्फेसमा चाहिँ के छ, coefficient of friction is 0.3 on all contact surfaces. Determine the velocity after the system, velocity of the system after 5 second after starting from the rest, rest पछि चाहिँ 5 सेकेन्ड पछि चाहिँ कति भेलोसिटीले मुभ गरिरहेको छ यो सिस्टम, त्यो कुरा चाहिँ पत्ता लगा भनेर भन्यो है। अब यो क्वेसनमा के भयो भने चाहिँ अब डिटेलमा चाहिँ यो कुन डिरेक्सनमा मुभ गर्छ, के गरेर कुन डिरेक्सनमा मुभ गर्छ भनेर चाहिँ खासमा हामी चाहिँ यो एमा चाहिँ यो डिरेक्सनमा लागेको फोर्स र बीमा चाहिँ यो डिरेक्सनमा लागेको फोर्सहरू हेर्नुपर्ने हुन्छ। हामी चाहिँ यो वेटको कम्पोनेन्ट पनि यो डिरेक्सनमा वेट बीमा धेरै नै छ, एमा भन्दा एमा वेटको कम्पोनेन्ट कम आउँछ, किनभने यहाँ 30 डिग्री, यो 30 डिग्री हो। हामी चाहिँ यो डब्लु साइन 30 आउँछ, डब्लु साइन 30को हाफ आउँछ, यता डब्लु कस 30 आउँछ, धेरै आउँछ है। वेटको कम्पोनेन्ट पनि धेरै आउँछ। वेटको कम्पोनेन्ट इन this incline डिरेक्सनमा चाहिँ यो बीको लागि धेरै आउँछ। सिम्पल चाहिँ बुकहरूमा चाहिँ हामीलाई यसरी नै वेट अफ बी भनेको 1500 न्युटन छ, weight of B since is greater than weight of A यसरी लेखेको हुन्छ। तर खासमा हामीलाई चाहिन्छ चाहिँ यो कम्पोनेन्टमा डिरेक्सनमा कति फोर्स छ भनेर हेर्नुपर्ने हुन्छ। यो फ्रिक्सनले यो सर्फेसको फ्रिक्सन बराबर भयो भने है, सर्फेसको फ्रिक्सन फरक पर्छ भने अलिकति थोरै चेन्ज हुनसक्छ। एकपल्ट फ्रिक्सन भन्ने च्याप्टरमा चाहिँ सिमिलर यस्तै खालको न्युमेरिकल छ, you can check and go through that है। अहिले चाहिँ त्यो भने मैले अब यहाँनिर भयो। अब यो भयो भने चाहिँ हाम्रो यो ब्लक बी, ब्लक एल चाहिँ के, अहिले सिम्पल मैले यसबाट चाहिँ block B travels downward, travels अथवा स्लाइड्स भनौँ, ब्लक बी चाहिँ स्लाइड्स डाउनवर्ड, स्लाइड्स डाउनवर्ड र block A slides upward है, स्लाइड्स अपवर्ड भनेपछि ब्लक बी चाहिँ डाउनवर्ड र ब्लक ए चाहिँ अपवर्ड स्लाइड गर्छ भन्ने हाम्रो अहिले सिम्पलको चाहिँ प्राइमरी एजम्सन भयो त। ब्लक बी यता र ब्लक ए माथि जान्छ, यसरी जान्छ। अब यति भए पछाडि चाहिँ सिम्पल हामीले डाइनामिक इक्विलिब्रियमको कुराहरू लगाउने हो, अरू केही छैन। सिम्पल दुईवटा ब्लकको लागि चाहिँ फ्री बडी डायग्राम बनाउने र सल्भ गर्ने कुरा मात्र हो है, सल्भ गर्ने कुरालाई मात्र हो। र ब्लक ए को लागि पहिला गरौँ, ब्लक ए को लागि फ्री बडी डायग्राम। यो सिम्पल फ्रिक्सन च्याप्टरको चाहिँ सबै क्वेसनहरू हेर्नु भएको छ भने यो कुरा खासै केही गाह्रो छैन, सिम्पल फ्री बडी डायग्राम मात्र बनाउने हो। हेरौँ त ब्लक ए को लागि, हेरौँ त ब्लक ए को लागि, सरी ब्लक ए को लागि ल ब्लक ए चाहिँ भनेपछि यहाँनिर रोपमा आउने टेन्सन त छँदैछ, टेन्सन वान, दुइटै एउटै रोप हो भने चाहिँ टेन्सन दुइटैमा एउटै आउने भयो, टेन्सन वान छ। प्लस चाहिँ यसमा आउने वेट छँदैछ, के छ वेट, यसमा आउने वेट छ, यसमा चाहिँ हामीले वेट भर्टिकल डाउन हुन्छ वेट है, यो भर्टिकल डाउनवर्ड हो, वेट चाहिँ यो सेन्टरबाट भर्टिकल्ली डाउनवर्ड हो होइन। वेट चाहिँ यहाँ चाहिँ वेट अफ ए यसरी लेखौँ। अब यो वेट अफ एलाई पनि हामीले कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ, वेट अफ एलाई पनि कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ। यो अहिले नलेखौँ, तर यो कति डिग्री छ, यो 30 डिग्री छ है, 30 डिग्री छ हामीलाई थाहा छ है। यो चाहिँ 30 डिग्री भएपछि यो 30 डिग्री छ क्वेसनमा, भनेपछि यसलाई चाहिँ कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ, यो यतातिर आउँछ है, यस्तो छ। अनि प्लस चाहिँ हाम्रो चाहिँ के छ, टेन्सन माथि लाग्यो भनेपछि अरू लाग्ने फोर्स के के छ नि यहाँनिर हेर्नु त, एउटा नर्मल रियाक्सन लाग्छ, नर्मल रियाक्सन लाग्छ, नर्मल रियाक्सनलाई माथि देखाइदिउँ, यो पोइन्टबाट यसरी माथि देखाइदिउँ नर्मल रियाक्सनलाई, यो चाहिँ एनए लेखौँ है, यसलाई है एनए लेखौँ, माथि देखाइदियो है। अब यस पछाडि चाहिँ हामी चाहिँ यो नर्मल रियाक्सन माथि देखाइयो। अब त्यस पछाडि चाहिँ अरू लाग्ने फोर्स भनेको अब ब्लक चाहिँ माथिको डिरेक्सनमा मुभ गर्दैछ भने, ब्लक चाहिँ माथिको डिरेक्सनमा मुभ गर्दैछ भने यहाँनिर फ्रिक्सनल फोर्स लाग्छ, त्यो भनेको डाउन डिरेक्सनमा लाग्छ फ्रिक्सनल फोर्स चाहिँ, भनेपछि यसलाई चाहिँ एफए, फ्रिक्सनल फोर्स चाहिँ एफए लेखौँ। र अब यति धेरै फोर्सको कारणले गर्दाखेरि चाहिँ ब्लक चाहिँ कुन डिरेक्सनमा मुभ गरिरहेछ, This is equivalent to dynamic, this is equivalent to mass times acceleration है। Mass of A times acceleration A भनेको एलोङ the incline नै छ, mass of times acceleration A। अब मैले चाहिँ मान्ने बेलामा चाहिँ एलोङ the इन्क्लाइनलाई नै एक्स डिरेक्सन मान्ने हो, पर्पेन्डिकुलर टु इन्क्लाइनलाई नै के मान्ने हो, why direction मान्ने हो है त। यति भयो। अब चाहिँ के हो, समेसन अफ फोर्स why हेरौँ त। Summation of force Y is equal to mass times acceleration in Y direction हो। अब एसिलेसन इन why direction छँदै छैन, हाम्रो acceleration is only in X direction, X डिरेक्सनमा मात्रै एसिलेसन छ भने हाम्रो के हुनुभयो यसमा summation of force Y A mass into acceleration Y चाहिँ के हुनुभयो, जेरो हुनुभयो। यसलाई चाहिँ जेरो लेख्न सकिन्छ। हेरौँ, अब हामीले माथिको डिरेक्सनलाई पोजिटिभ मान्यौँ होइन, माथिको डिरेक्सनलाई पोजिटिभ मानेपछि नर्मल रियाक्सन पोजिटिभ हुने भयो, यानि पोजिटिभ हुन्छ। माइनस यो डाउन डिरेक्सनमा लागेको के हो, यो वेटको कम्पोनेन्ट मात्र हो, यो वेटको यो कम्पोनेन्ट मात्र डाउन डिरेक्सनमा लागेको, माइनस डब्लुए के लेख्न सकिन्छ, cos 30 degree is equal to zero लेख्न सकिन्छ, cos 30 degree is equal to लेख्न सकिन्छ। सो देयरफोर हाम्रो के आयो, नर्मल रियाक्सन भनेको चाहिँ डब्लुए कस 30, डब्लुएको भ्यालु चाहिँ हामीसँग कति छ, 500 न्युटन छ। डब्लुए कस 30 भनेको 500 कस 30 आयो, 500 कस 30 क्यालकुलेट गर्न सकिन्छ। यसको भ्यालु 433.13 न्युटन आउँछ है, 433.13 न्युटन आउँछ। भनेपछि नर्मल रियाक्सनको त्यो आयो। अब यसमै हाम्रो इक्वेसन अफ मोसन अर्को के आउँछ, summation of force X, summation of force X is equal to mass times acceleration X। मैले भन्दै आएको छु जुन डिरेक्सनमा चाहिँ एसिलेसन छ त्यही डिरेक्सनमा चाहिँ पोजिटिभ मानिदिउँ, सजिलो हुन्छ। Is equal to यो डिरेक्सनमा कुन कुन फोर्स छ भन्दा एउटा टेन्सन वान छ, एउटा टेन्सन वान छ, एउटा यो टेन्सन वान भयो, यो टेन्सन वान छ। अर्को चाहिँ अर्को नेगेटिभ डिरेक्सनमा चाहिँ डब्लुएको चाहिँ कम्पोनेन्ट आउँछ, माइनस डब्लुए कति, अब साइन 30 हुने भयो, डब्लुए साइन 30 है, माइनस अर्को यो फ्रिक्सनल फोर्स आउँछ, माइनस फ्रिक्सनल फोर्स भनेको अहिले चाहिँ फ्रिक्सनल फोर्स एफए नै लेखौँ, एफए नै लेखौँ फ्रिक्सनल फोर्स। अब यति नै फोर्स आउँछ जस्तो लाग्छ मलाई, होइन। अब is equal to चाहिँ के हुनुभयो, is equal to यो फोर्सको कारणले गर्दा आएको एसिलेसन के हो, मास टाइम्स एसिलेसन हो, मास टाइम्स एसिलेसन हो। यहाँ हाम्रो चाहिँ के लेख्न सकिन्छ, mass of A times acceleration of A लेख्न सकिन्छ। अब यसलाई अझ फर्दर लेखौँ, अब टेन्सन वान भयो माइनस डब्लुए साइन 30 भनेको 250 होला, डब्लुए साइन 30 भनेको 500 साइन 30 हो, त्यो भनेको 250 हो, अभियसली पनि 250 हो। अब यो चाहिँ डब्लुए, सरी, यो डब्लुए साइन 30 भयो, साइन 30 माइनस एफएको पनि भ्यालु लेखौँ त, एफए भनेको के हो, म्यु टाइम्स एनए हो होइन, फ्रिक्सन फोर्स भनेको म्यु टाइम्स एनए हो, is equal to mass of A भनेको चाहिँ कति हो, फेरि मास अफ ए भनेको weight of A divided by G हो, acceleration due to gravity times अब एसिलेसन अफ ए। अब एसिलेसन अफ एलाई चाहिँ ए मात्र लेखौँ है, हामी दुइटैको एसिलेसन बराबर हुन्छ थाहा छ हामीलाई यहाँनिरबाट, त्यो भएर यसलाई चाहिँ हामीले के लेखौँ, ए मात्र लेखौँ है त। अब यो भनेको हामीसँग सबै कुरा छ, डब्लुए साइन 30हरू छ, म्युको भ्यालु थाहा छ 0.3 है। अब एनएको भ्यालु हामी यहाँ निकालिसक्यौँ 433.13 हुन्छ। अब यो डब्लुए र जी भनेको डब्लुए 500 छ, जी भनेको 9 जी राख्दाखेरि चाहिँ हाम्रो 50.968 आउँछ, टाइम्स एको चाहिँ यहाँ लेख्यो र बाँकी अरू सबै कम्प्लिट यो चिज र यो चिज कम्प्लिट गर्दाखेरि चाहिँ 379.94904 आयो। यसलाई चाहिँ हामीले इक्वेसन 1 भनेर लेख्यो है त। अब यसबाट चाहिँ के आउँछ, हामीले अब नेक्स्ट ब्लकको लागि चाहिँ ब्लक बीको लागि फ्री बडी डायग्राम बनाउँछौँ र सिमिलरली यसरी नै काम गर्छौँ। अहिले चाहिँ हामीले इक्वेसन 1मा चाहिँ हामीले एसिलेसन ए नै लेखिरहेको छौँ, यो ए नै हो, यो दुइटाको एसिलेसन एउटै हुन्छ। अनि हाम्रो इक्वेसन के आयो, यो T minus 50.968 A is equal to 379.904 यसरी आयो। यो चाहिँ इक्वेसन 1 भयो है त। अब यस पछाडि चाहिँ हामी चाहिँ सेकेन्ड ब्लकको लागि चाहिँ काम गर्छौँ, ब्लक बीको लागि, सरी ब्लक बीको लागि फ्री बडी डायग्राम बनाऊँ। ब्लक बीको लागि हेरौँ है। ब्लक बीको लागि फ्री बडी डायग्राम बनाउँदा कस्तो हुन्छ भने अब यो 60 डिग्रीमा छ है, यो 60 डिग्रीमा छ, यो 60 डिग्रीमा भएपछि ब्लक बी भयो, हेरौँ त्यहाँनिर है। अब यो रोपमा आउने टेन्सन यो डिरेक्सनमा भन्नुभयो, यो डिरेक्सनमा रोपमा आउने टेन्सन भयो, हाम्रो टेन्सन लेखौँ। अब रोपमा आउने टेन्सन त्यो भए पछाडि चाहिँ हामीले यहाँनिर आउने वेट भनेको भर्टिकल डाउनलोड हुन्छ है। वेट भनेको चाहिँ सरी भर्टिकल डाउनलोड बनाएर है, यो भनेको चाहिँ के हो, वेट अफ बी हो है, यो चाहिँ वेट अफ बी हो। अब यो चाहिँ 60 डिग्री, मैले अहिले एङ्गल लेखिनँ, 60 डिग्री हो वेट अफ बी हो।
अब चाहिँ यहाँनिर के आउँछ, यो वेटको कम्पोनेन्ट आउँछ डाउनवर्ड डिरेक्सनमा, यो 60 डिग्री हुन्छ, यो पनि 60 हुन्छ, यो डब्लुबी कस 60 हुनुभयो र डाउनवर्ड डिरेक्सनमा कति हुन्छ, डब्लुबी साइन 60 हुने भयो यसरी है, डब्लुबी साइन 60 हुने भयो। र अब यो ब्लक चाहिँ डाउनवर्ड डिरेक्सनमा मुभ गरिरहेको छ भनेपछि यसको चाहिँ फ्रिक्सन फोर्स कुन डिरेक्सनमा आउँछ, अपवर्ड डिरेक्सनमा आउँछ फ्रिक्सन फोर्स। मैले एफबी लेखेँ, यसलाई एफबी लेखेँ फ्रिक्सन फोर्स। र यसमा नर्मल रिएक्सनलाई मैले यो पोइन्टबाट यसरी माथि नर्मल है, पर्पेन्डिकुलर माथि यसरी नर्मल रिएक्सनलाई चाहिँ यसलाई चाहिँ हामीले एनबी लेख्यौँ है त। भनेपछि अब म यसको कारणले गर्दा इजिकल के छ हाम्रो, यसको कारणले गर्दा एसिलेसन ए डिरेक्सनमा आएको छ है, भनेको एसिलेसनमा ब्लक बी भनेको यो डिरेक्सनमा छ, यो थाहा छैन हामीलाई होइन। भनेको डाउन डिरेक्सनमा चाहिँ एसिलेसनमा ब्लक बी छ। अब एसिलेसनमा ब्लक बी यस्तो हो भने अब फेरि पनि हामीले यहाँनिर गर्न सक्छौँ। फेरि पनि के हो, समेसन अफ फोर्स वाइ। अब हामी फेरि के गर्छौँ हेरौँ त, एलोङ the इन्क्लाइनलाई नै एक्स एक्सिस मान्छौँ है। एलोङ the इन्क्लाइनको यो चाहिँ एक्स एक्सिस हो, एक्स एक्सिस हो र पर्पेन्डिकुलर टु इन्क्लाइन यो भनेको चाहिँ के हो, वाइ एक्सिस हो। यो फिगरमा यहाँनिर हेर्नुपर्दा, सरी, यहाँनिर हेर्नुपर्दा यो perpendicular to incline Y axis हो र एलोङ the incline यो जुन छ यो चाहिँ एक्स एक्सिस हो है त। मैले माथिको वाइको देखाएँ, एलोङ the x axis भनेको हो, यो चाहिँ एलोङ the incline चाहिँ एक्स एक्सिस हो। भनेको हेरौँ, summation of force Y, summation of force Y is equal to mass times acceleration in Y direction हुन्छ हाम्रो dynamic sorry equation of motion यही नै हो। अब हाम्रो एसिलेसन चाहिँ सबै के छ हाम्रो एक्स डिरेक्सनमा छ, हेरौँ त है, हाम्रो जुनमा चाहिँ एक्स डिरेक्सनमा छ। भनेपछि एसिलेसन इन why direction फेरि पनि जेरो छ भनेपछि हामीले जेरो लेख्न सकिन्छ, यसलाई जेरो लेख्न सकिन्छ। अब समेसन अफ फोर्स why हेरौँ त के के छ, यहाँ एनबी छ एउटा, समेसन अफ फोर्स वाइमा एउटा एनबी छ र एनबी माथिवाला त्यसलाई पोजिटिभ मानिदिउँ, माथिवाला पोजिटिभ मानिदिउँ है, एनबीलाई पोजिटिभ मानिदिउँ। अर्को चाहिँ डाउन डिरेक्सनमा भएको यो डब्लुबी कस 60 मात्र हो है, भनेको डब्लुबीको चाहिँ कम्पोनेन्ट हो, यो भनेको minus WB cos 60, cos 60 is equal to zero भयो है। यहाँबाट के हुन्छ, एनबी भनेको normal reaction is equal to WB times cos 60, यो भनेको हाफ हुन्छ। सिम्पल हामीले लेख्न सकिन्छ। डब्लुबीको भ्यालु थाहा छ हामीसँग 1500 न्युटन छ भने यो हामीले राख्न सकिन्छ है। डब्लुबी भनेको 1500 छ, कस 60को 0.5 हो, यो भनेको चाहिँ डब्लुबी कस 60 भनेको 750 नै आउनुभयो है त, 750 आयो। अब यसमा चाहिँ के गर्छ हामीले फेरि पनि समेसन अफ फोर्स एक्स, अब मैले भनेको के हो भनेको जुन डिरेक्सनमा चाहिँ बढी मुभ गरिरहेको छ त्यसलाई चाहिँ पोजिटिभ मानिदिउँ, भनेको डाउन डिरेक्सनमा मुभ गरेको छ भने डाउन डिरेक्सनलाई पोजिटिभ मानिदिउँ, भनेको यो पोजिटिभ एक्स एक्सिस डिरेक्सनमा जेरो भयो भने एक्स डिरेक्सन पोजिटिभ भयो, equal to mass times acceleration in X direction. अब यसलाई चाहिँ के लेख्न सकिन्छ भने त अब फोर्स एक्स एक्स डिरेक्सनमा भएको फोर्स हेर्दा यो डब्लुबी साइन 60, यो चाहिँ के हो डब्लुबीको कम्पोनेन्ट एलोङ एक्स एक्स डिरेक्सन हो, this is positive force है, WB sine 60 is positive force, WB sine 60 positive force भयो। अब माइनस टेन्सन त्यो नेगेटिभ हुन्छ, माइनस टेन्सन नेगेटिभ हुन्छ। अब माइनस फोर्स बी भनेको नेगेटिभ हुन्छ, माइनस फोर्स बी भनेको नेगेटिभ हुन्छ है त, माइनस फोर्स भनेको नेगेटिभ हुन्छ। अब टेन्सन नेगेटिभ भयो, फोर्स पनि नेगेटिभ भयो, डब्लुबी साइन 60 चाहिँ पोजिटिभ भयो। अब इजिकल चाहिँ यति नै हो भनेपछि अब equal to mass times acceleration, अब मास अफ बी हो फेरि है, ब्लक बीको मास हो, ब्लक बीको मास भनेको फेरि के हो, weight of B divided by acceleration due to gravity G हो, टाइम्स एसिलेसन इन एक्स डिरेक्सन भनेको यो भनेको एसिलेसन अफ बी भनेको नै यति हो, र त्यो भनेको हामी एसिलेसन बी र एसिलेसन ए भनेको बराबर छ, एसँग बराबर छ, हामी यसलाई पनि ए लेखौँ है। अब डब्लुबी साइन 60 भनेको नन क्वान्टिटी हो, एफबी भनेको यसलाई थप लेखौँ, यसलाई चाहिँ WB sine 60 minus tension भयो, माइनस यो फोर्स बी भनेको म्यु टाइम्स एन हो, म्युको भ्यालु चाहिँ 0.3 छ, म्युको भ्यालु चाहिँ 0.3 छ, 0.3 times sorry 0.3 times N हो है, एनको भ्यालु चाहिँ 750 छ, यो 0.3 टाइम्स 750 लेख्न सकिन्छ हामी सिधै 0.3 टाइम्स 750 लेख्न सकिन्छ है त। यो भनेको 0.3 टाइम्स 750 भयो यो एफबी भनेको है। अब equal to WB by G भनेको हामीसँग डब्लुबीको भ्यालु थाहा छ 1500, डब्लुबीको भ्यालु 1500 छ, बाई जी भनेको 9.81 भयो, यहाँ 9.81 भयो, अब इन्टु एसिलेसन ए भयो। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने पनि हामीसँग एउटा क्वेसन आउँछ। सिम्प्लिफाई गर्नलाई सिम्प्लिफाई गर्छु मैले अहिले यसको फ्री बडी डायग्राम इरेज गरेँ भनेपछि के छ भनेपछि यो डब्लुबी साइन 60, डब्लुबीको भ्यालु पनि नन छ, साइन 60 भनेको √3/2 भ्यालु हो। यसमा अननोन भनेको टेन्सन एउटा भयो र अर्को चाहिँ एसिलेसन मात्रै एउटा भयो क्या। मैले यसलाई चाहिँ भनेको मिलाएर लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भने टेन्सन है, यसलाई लेख्दाखेरि चाहिँ टेन्सन Plus 152.904 acceleration, 904 acceleration, tension plus 152.904 acceleration is equal to 107.403 8। अब यो इक्वेसन वान छ एउटा, अर्को इक्वेसन टू छ। हेरौँ त, this two are simultaneous equations having only two variable T and A। हामी यो दुइटा इक्वेसनलाई सल्भ गर्न सक्छौँ, सिमिल्टेनियस सल्भ गर्न सक्छौँ। यो हामीले मैले सिम्पल सोल्युसन गरेर देखाउँदिनँ, यसलाई चाहिँ सिमिल्टेनियसली सल्भ गरेर लेख्न सकिन्छ। मैले लेख्छु simple solving equation 1 and 2। If we solve this equation 1 and 2, we get t को भ्यालु चाहिँ 553.45 newton आउँछ र एसिलेसनको भ्यालु चाहिँ कति आउँछ? 3.405 meter per second square आउँछ है त। 553.45 newton र एसिलेसनको भ्यालु चाहिँ 3.405 meter per second square। हामीले क्वेसनले हामीलाई के सोधेको छ? Determine the velocity of system। Velocity भनेको छ है, velocity of system 5 second after starting from rest भनेको रेस्टबाट स्टार्ट गरेपछि 5 सेकेन्डपछि चाहिँ कति हुन्छ भनेको हामीसँग के थाहा छ? Velocity v is equal to u plus at हो है। भनेको यु चाहिँ इनिसियल भेलोसिटी भयो, एटी भयो। फाइनल भेलोसिटी चाहिँ 5 सेकेन्डपछि, 5 सेकेन्डपछिको भेलोसिटी भी भयो। भनेको भी फाइनल भेलोसिटी भनेको यु भनेको स्टार्टिङ फ्रम रेस्ट भनेपछि is equal to zero, किन? स्टार्ट्स फ्रम रेस्ट है, starts from rest भयो, यो जेरो भयो भनेपछि एक्सिलेसन कति छ हाम्रो? 3.405 छ र टाइम कति छ? 5 सेकेन्ड छ। 3.405 into 5 second भनेको 17.025 meter per second है। यो सिम्पल हाम्रो काइनामेटिक्सको इक्वेसन भइहाल्यो, यति भयो। अब यसबाट चाहिँ हामीले के छ? डिटर्माइन the velocity भन्ने आइसक्यो, 7.025 हो। र अरू के सोधेको थियो हामीलाई? केही सोधेको छैन। टेन्सनको कुरा सोधेको भए लेख्न सकिन्छ, एसिलेसन सोधेको भए लेख्न सकिन्छ। हामीलाई अहिले भेलोसिटीमा सोधेको छ। So this is the complete answer to the question. The velocity is 17.025 meter per second and the acceleration is 3.405 meter per second square. Acceleration is constant 3.405 meter per second square, but the velocity is at only 5 second 17.025 meter per second है त। ल, यति नै हो। यो क्वेसनलाई चाहिँ हामी यतिमै इन्ड गर्छौँ। Thank you for watching.